बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा शिक्षाको महत्व र मोमिनका सहायता यस सम्बन्धमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका शुभवाणी राख्न प्रयास गर्दैछु, त सुन्नुहोला। अन अबी हुरैरह रदियल्लाहु ताला अन्हु अन नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल मन नफ़्फ़स अन मुमिनिन कुर्बतन मिन कुरबिद दुनिया नफ़्फ़सल्लाहु अन्हु कुर्बतन मिन कुरब यौमिल क़ियामह वमन यस्सर अला मुअसिरिन यस्सरल्लाहु अलैहि फिद दुनिया वल आखिरह वल्लाहु फी औनिल अब्दि मा कानल अब्दु फी औनि अखीह वमन सलक तरीक़न यल्तमिसु फीहि इल्मन सहलल्लाहु बिही तरीक़न इलल जन्नह वमा इज्तमअ कौमुन फी बैतिन मिन बुयूतिल्लाहि यत्लून किताबल्लाह व यतदारसूनहु बैनहुम इल्ला नज़लत अलैहिमुस सकीना व गशियतहुमुर रहमह व हफ्फतहुमुल मलाइका व ज़करहुमुल्लाहु फी मन इन्दह वमन बत्तअ बिही अमलुहु लम युसरि बिही नसबुहु। रवाहु मुस्लिम बिहाज़ल लफ्ज़। अबू हुरैरा रदियल्लाहु ताला अन्हु द्वारा भनिएको छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन मानिस कुनै मोमिनका संसारिक दुखहरूमध्ये कुनै दुख हटाउँछ भने अल्लाह महान प्रलयको दिन उसका दुखहरूमध्ये कुनै दुख हटाइदिन्छ। जुन मानिस कुनै अप्ठ्यारोमा परेको व्यक्तिलाई त्यसबाट छुटकारा दिलाउँछ भने अल्लाह महान उसलाई लोक र परलोकमा सरलता प्रदान गर्छ। जो कसै मुस्लिमको ऐब, त्रुटि, दोषलाई छोपिन्छ भने अल्लाह महान उसको त्रुटि र दोषलाई छोपिन्छ भने अल्लाह महान उसको त्रुटि र दोषलाई लोक र परलोक दुवैमा ढाक दिन्छ, छोपिदिनेछन्, क्षमा गरिदिनेछन्, लुकाइदिनेछन्। जबसम्म कुनै व्यक्ति भाइको मद्दत गर्दै रहन्छ, अल्लाह महान उसको मद्दतगार रहन्छ। जुन व्यक्ति इस्लामी शिक्षा प्राप्त गर्नका लागि यात्रा गर्छ भने अल्लाह महान उसको लागि उन्नत, उसको लागि जन्नत, अल्लाह महान उसको लागि जन्नत स्वर्गको बाटो सजिलो गरिदिन्छ। जहिले पनि केही मानिसहरू अल्लाहका घरहरू मस्जिदमध्ये कुनै घरमा भेला भएर अल्लाहको किताबको वाचना गर्छन् र आपसमा एक अर्कालाई सिकाउँछन् भने अनिवार्य रूपमा उनीहरूमाथि अल्लाहको तर्फबाट शान्ति र सन्तोष अवतरण हुन्छ। उनीहरूलाई अल्लाहको रहमत, दया ढाक लिन्छ। फरिश्ता देवदूतहरू घेरा हाल्छन् र अल्लाहले उनीहरूका बयान उनीहरूका बीच गर्छन् जुन उसको नजिक छन्। जुन मानिस आफ्नो अमल कर्तव्यमा ढिलो गर्छ भने उसको नसब, वंश, गोत्रो उसलाई अगाडि बढाउन सक्दैन। मुस्लिम शरीफमा यो हदिस वर्णन भएको छ। यस हदिसमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ अनुसार सहयोग र एक अर्कालाई काम आउने र एक अर्काको त्रुटि र ऐबलाई लुकाउने सँगै चाहिँ के छ, शिक्षाको महत्व प्रमाणित हुन्छ। यस हदिसबाट हामीहरूलाई यो पाठ भेटाउँछ कि शिक्षामा अघि बढ्नुपर्छ, कुरान सिक्नु र सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ र सहयोग गर्ने व्यक्ति सधैँ अल्लाहको नजदिक प्रिय व्यक्ति हुन्। सँगै यो कुराबाट प्रमाणित हुन्छ कि यदि कुनै भाइमा कुनै किसिमको केही ऐब छ, केही त्रुटि छ, केही कमी छ भनेर उसको ऐबलाई, उसको त्रुटिलाई लुकाइदिनुपर्छ, छुपाएर राख्नुपर्छ। मानिसहरूको सामनेमा उसको प्रचार र उसको बयान र उसको बेइज्जती गर्नु पर्दैनन्। बरु जसले कसैको ऐबलाई छुपाइन्छ भने अल्लाह ताला उसको ऐब पनि लोक र परलोक दुवै स्थानमा छुपाएर राख्नुहुन्छ। अल्लाह महान हामीहरूलाई सधैँ सत्कर्म गर्ने क्षमता प्रदान गरोस्। आमिन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।